केटाहरूले त रक्सी नै खान्छ। अनि यो चाहिँ के रहेछ यति साह्रो फोटो खिच्छ?
ल साथीहरू, हामी चाहिँ नेपालको कन्सुलेट यहाँ हङकङमा आइसक्यो। दिदीको काम परेर मन्ता, म, दिदी होइन ट्याक्सीमा चढेर आएको। अब हामी जाँदैछौँ भित्र। नेपाली एम्बेसीमा आएको। हङकङको नेपाली एम्बेसी चाहिँ यो कोडिर प्लाजामा रहेछ। सो हामी चाहिँ यो प्लाजामा आइसकेको छौँ है गाइस। अब नेपाली एम्बेसीमा हेर्ने हो के छ कसो छ, नेपाली एम्बेसीमा छिर्ने हो। कस्तो राम्रो रहेछ यो फुल त। आम्मामा, कति तला हो मन्ता? अब कहिले काहीँ मात्रै आउँछ, त्यही भएर बिर्सिहाल्छ। अब आएको आएको गर्ने भए पो। अब पार्किङ त यहीँ माथिसम्म आयो, अझै माथि पनि जाने, बिल्डिङको माथिसम्म जाने रहेछ पार्किङ त। आज चाहिँ बिहान बिहानै फ्रेस भएर आएको होइन। अलिक ए उपर रहेछ हौ, 715। अर्कै लिफ्टमा आएछ नि त। अँ रहेछ, भयो भयो। आइपुग्यो साथीहरू नेपाली एम्बेसी है हङकङमा। एम्बेसीभित्र चाहिँ क्यामेरा अलाउड रहेन रहेछ गाइस है। हामीले चाहिँ काम सकेर फर्क्यौँ त, मन्ता र म दिदी हामी चाहिँ निक्ल्यौँ त एम्बेसीबाट। अब हिँड्दै हिँड्दै घर जाने हो गाइस, यही बाटो। हामी चाहिँ यहाँनिर नेपालको एम्बेसी हङकङमा त्यहाँबाट फर्किँदैछौँ हामी फेरि रुमतिरै। अब रुम नजिकै भएर अघि चाहिँ ट्याक्सीमा आएको, हतार छिटो छिटो आएको। अहिले चाहिँ अब हामी यहाँबाट चाहिँ हिँड्दै हिँड्दै हाम्रो रुम जाँदैछौँ। त्यही हो गाइस, यहाँनिर चाहिँ बिल्डिङहरू चाहिँ दामी दामी बनाएको है, बाटोहरू चाहिँ एकदमै व्यवस्थित भएको। त्यही हो, हिँडिँदैछौँ, रमाइलो गरिँदैछ हङकङमा। सो हङकङको चाहिँ एउटा चाहिँ मलाई एकदम राम्रो लाग्यो कि यहाँनिरको मान्छेहरूले चाहिँ रुल्स एकदम फलो गर्ने, लाइनमा लाग्ने होइन। जाडो जाडो छ हङकङको वेदर त, घाम लागे पनि चिसो चाहिँ आइरहेछ क्या, भित्रैबाट चिसो आइरहेछ। वेदर चाहिँ एकदम कुल छ, तर घाम आजको दिन चाहिँ राम्रै हुन्छ होला, घाम लागिरहेछ, उज्यालै छ होइन। के के दोकान हो, दोकानहरू पनि टन्नै छ साथीहरू। अनि यो चाहिँ शिरीषको रुख होला है, यो टाइलिङ चाहिँ दामी हानेको हो, व्यवस्थित चाहिँ व्यवस्थित, धेरै राम्रो व्यवस्थित हो है। बाटो काट्नेहरूलाई उहिलेदेखिको व्यवस्थापन गरेको। गाडी त उस्तै हो नेपालकै जस्तो, बसहरू त त्यस्तै त्यस्तै नै छ। नेपालमा पनि यत्तिको बसहरू त आएछ। यो एरिया चाहिँ प्रायः सबै अफिसियल एरिया रहेछ। सो हाम्रो नेपालको अफिस पनि यही हो, नेपालको एम्बेसी, नेपालको के भन्छ कन्सुलेट पनि यहीँनिर हो रहेछ। अनि अब अरू अरू देशको पनि यहीँनिर होला सायद, धेरै देशको। अनि अब यो अफिस एरिया भएर पनि त्यति भिडभाड चाहिँ छैन होइन। त्यही हो साथीहरू, हङकङमा के हो यो ग्रान्ड भिल्ला रोड, ग्रान्ड भिल्ला रोडमा रहेछौँ हामी अहिले चाहिँ। हङकङको यो चाहिँ ग्रान्ड भिल्ला रोड रहेछ। अनि यता उताबाट चाहिँ समुद्रको सी लाइनतिर जान्छ। अब हामी चाहिँ तर यता यताबाट हिँड्दै हिँड्दै आज वकमा हिँडे गर्ने मर्निङ वाक जस्तै मर्निङ नै छ। सो गाइस, यहाँनिर चाहिँ स्मोक जता पायो त्यतै गऱ्यो भने चाहिँ फाइन गरेर हुँदो रहेछ। यहाँनिर पार्कमा बसेर स्मोक गर्ने बित्तिकै 1500 रुपियाँ फाइन, $1500 रुपियाँ होइन, $1500। अनि पार्कहरू चाहिँ एकदम बस्न लायकको छ क्या, त्यो चुरोटहरू नखाएर पनि एकदम सफा, जताततै फोहोर नगरेर पनि। अब हाम्रो देशमा नि यस्तै, तर यो चाहिँ मेन कुरा चाहिँ गभर्मेन्टले नै स्ट्रिक्ट गर्नु पऱ्यो क्या, यसरी फाइन हान्नै पर्छ अनि मात्रै सुध्रिन्छ। आज चाहिँ काम धेरै छ गाइस। अब घरमा गएर अब कपडाहरू लन्ड्रीमा लैजानुपर्ने, रुम सफा गर्नुपर्ने, यता उति सब छ। तर त्यही पनि अब लिएर आइयो, अब फेरि आउनुपर्छ। चोयफुक रोयल पानक्यु अरे। अनि
यहाँ ऊ माथिसम्म गाडी बस स्टप गाडी स्टप
ए यो बिल्डिङको टुप्पैसम्म दिदी?
त्यो गाडीहरू
ए अँ, यो बिल्डिङको टुप्पीसम्मै गाडी जान्छ अरे। यो चाहिँ पार्किङको हो, पार्किङको लागि।
गाडीहरू
अँ माथिसम्म जाने रहेछ है। ल अब हामी चाहिँ यताबाट लाग्यौँ है। यो चाहिँ पहिले ब्रिटिसहरूको पालामा बनिएकोहरू इमारतहरू होला यो बिल्डिङहरू चाहिँ होइन। ममता र दिदी चाहिँ पर पुगिसकिसक्यो है। म चाहिँ यहाँनिर घाम लागेर पुरै हेरिरहेको छु। यसो डुलिँदैछ हङकङको उयसमा। दिदीहरू चाहिँ कहाँ पुगिसकेको नि होइन। बेस्ट लोकेसन यो पर हिँड्दै हुनुहुन्छ दिदीहरू चाहिँ। आजको वेदर चाहिँ एकदमै दामी छ क्या, घाम पनि लागिरहेछ, वेदर पनि कुल छ है। अनि आजको वेदर अनुसार चाहिँ दामी छ घुम्नको लागि, हिँड्नको लागि। ममता र दिदी अगाडि हिँड्दै हुनुहुन्छ होइन। अब हामी चाहिँ घरतिर लागेको। स्पोर्ट्स कार अन्त हेर हेर त, अन्त गुरुङ यता हेरिरहेछ। अहिले चाहिँ हामी चाहिँ यो चिमसासुबाट, अहिले चाहिँ हामी यो चिमसासुबाट चाहिँ है साथीहरू, हङकङको चिमसासुबाट चाहिँ अब हामी चाहिँ अब जोर्डनतर्फ, यो बाटो चाहिँ जोर्डन जाने रहेछ। हामी चाहिँ चिमसासुबाट जोर्डन लाग्दैछौँ होइन। यहाँनिर बसिरहेको छ सबैजना उयो कुरेर, ममता पनि त्यही बसिरहेछ। अनि अब यहाँ हामी चाहिँ आज चाहिँ के भन्छ, जिउलाई कसरत गर्ने तरिकाले हिँड्दै हिँड्दै घरसम्म हिँड्दै जाने अब चिमसासुबाट भनेर बसिरहेछ। अनि अब यहाँनिर सिग्नल खुलेको छैन, नत्र चलिदिइहाल्ने थियो। ल आइसक्यो, ल हिँड्दैछ म त। त्यही हो गाइस, यो सेटमा हामी चाहिँ हिँड्दैछौँ होइन। यहीँबाट सट्ट जाने हो आज, हिँड्दै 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 हिँड्दै। ज्याकेट कस्तो दामी दामी हो यो, चिकन लेग, मान्छेको चिकनको खुट्टा। अनि यो खालको चाहिँ जाप पनि हुँदो रहेछ हौ यार, यो खालको पैसा हाल्यो खेल्यो। ल डायमन्ड रिङ्स, यो चाहिँ कन्स्ट्रक्सन होला रोड, कुन तरिकाले बनाएको रोड हो कुन। ल गाइस, त्यहाँनिर चाहिँ राजा हिन्दुस्तानी टेलर रहेछ है, कपडा सिलाउने Raja Hindustani tailor coffee shop. Tesla चाहिँ यहाँनिर धेरै रहेछ हौ। टेस्ला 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 टेस्ला, टेस्लाको चाहिँ भ्यालु छैन यहाँनिर। ल आइटमहरू है यो चाहिँ कार्ड छ। यसपालिको न्यु इयर त मनाउँदैन भनेको होइन त्यति दिदी? यसपालिको न्यु इयर मनाउँदैन, बम पड्काउँदैन।
कस्तो राम्रो है यो हातमा लाउनेहरू।
कुन हो? अब चाहिँ हामी यहाँ चिम्सासुबाट सस्तो पाउने ठाउँ, मोबाइल कभरहरू है, स्क्रिन प्रोटेक्टरहरू सस्तो पाउँछ र यता इन्डियनको दोकानमा। सो अब हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। नयाँ दिदीले नयाँ ब्याग किन्नु भइरहेछ। अब हामी चाहिँ यहाँनिर चट्ट लगाएर त्यसमा जाने हो। ओ यहाँ विन्टरको क्लोथहरू रहेछ नि त, दामी दामी। यो ज्याकेट पनि राम्रो छ, पिङ्क कलरको। यो त नेपालमा पनि छ यो हिपी त। के गर्नु, फलो चाहिँ गर्नु पर्यो है, नियम चाहिँ, नियम फलो गर्नु पर्यो। ल भिड हेरौँ न सबैजना आफ्नो भिड चाहिँ साथीहरू हङकङको स्ट्रिटमा मान्छेहरू त्यत्तिकै छ। फुड डेलिभरीलाई पक्रियो क्या हो। हामी चाहिँ अहिले चाहिँ इन्डियन मार्केटमा आइसकेको छौँ है गाइस। अहिले चाहिँ हामी चाहिँ टक्क लाएर पुरी तरकारी खान आँटेको गाइस, दामी छ है। यो चाहिँ इन्डियन मार्केटमा आइसक्यौँ हामी चाहिँ, टक्क अब लगाएर ग्रेभीसँग खान आँटेको पुरी तरकारी। ल आयो है हाम्रो पुरी तरकारी मन्ताको दिदीको।
चुङकिङ मेन्सनमा छौँ हामी।
ल आज चाहिँ पुरी तरकारी खाने हो साथीहरू, टेस्ट गर्नु गइरहेछ त।
तिनवटा नै होइन, दुई ए दुईवटा दुईवटा। यो त होइन, आज नेपालमै गएर खाएको जस्तो लाग्यो।
हामी चाहिँ उयो खाएर हिँड्दैछ ऊ दिदीहरू उता पुरी तरकारी रस के भन्छ समोसा अनि चिया। मिठो थियो चिया चाहिँ, इन्डियन दोकानमा चिया त मिठो थियो। पुरीहरू चाहिँ मलाई ठिक ठिकै लाग्यो, समोसा र चिया चाहिँ मिठो लाग्यो मलाई स्पेसली। त्यही हो। अहिले चाहिँ हामी चाहिँ अस्ति म यो एरियामा घुमिसकेको थिएँ, यो एरियामा एक्लै आएको थिएँ म, अल्छी लागेर हिँड्दै हिँड्दै। अनि माथि पार्कतिर पनि गएको थिएँ। अनि यहाँ ओके ओके जाउँ न तिमीहरू। अनि म चाहिँ यहाँ अस्ति घुमिसकेको थिएँ। आज चाहिँ अनि फेरि फर्किने बेलामा, रिटर्न आउने बेलामा यही बाटो रहेछ। सो गाइज होइन, यहाँ डक्टर छिरिसकेको दिदी र मन्ता चाहिँ यो चाहिँ बिट मसला जस्तो हो नेपालको होइन, नेपालको बिट मसला जस्तो सबै सामान पाउने रहेछ, मसला बिट जस्तो सबै सामान पाउने रहेछ। अनि दिदीहरूले चेक गर्दै हुनुहुन्छ मन्ताले। म चाहिँ के हेर्दैछु भने यता खुसी हुने ठाउँ, छोरी मान्छेको चाहिँ एकदम स्पेसल ठाउँ है यो चाहिँ गाइस। यो के के किन्दैछ दिदी र मन्ताले। अनि यहीँबाट मलाई मनपर्ने ब्रान्ड पनि रहेछ है। लु ताउको सामान आयो है। यहाँ हाम्रो चाहिँ एक बोरी कति छ सामान हेर्नु। मन्ता गुरुङले अनलाइन सपिङ गरे अरे, यत्रो सामान छ, कहिले मिलाइसक्छ। यहाँनिर डायमन्डको पो किन्दैछ त, हेर त, झलझली बोलिरहेछ डायमन्ड।
ल अब ठुलो बोरा खोल्दैछ। बोरामा चाहिँ के रहेछ? बोरो के के हो के के हो त गाइस, एक बोरै छ। चाहिँ मम्मीको लागि गिफ्ट आइसकेको चाहिँ, मम्मीको आइफोनको लागि, 12 प्रो म्याक्सको लागि।
12 प्रो म्याक्स हो नि त।
ल अट्छ कि अट्दैन? स्कर्ट चाहिँ मगाएछ, ठुलो होला यो, स्ट्रेचेबल हो भने चाहिँ अट्छ।
एकछिन म ट्राई गर्छु, नदेखाउनु न।
उसको पनि अब पर्पल कलर बनाउने अरे। लगाऊ त एकपल्ट हेरौँ। ल है त गाइस, ल दामी। अब अर्कोको आएछ कभर फेरि,
यो तपाईँको ए होइन, यो 13 प्रो म्याक्स दिदीलाई, लक्ष्मी दिदीको।
यो लक्ष्मी दिदीको कभर गोल्डन कलरको। ल के अर्डर गर्न जाने अब ममता गुरुङ त।
लु हुडी आएछ,
लु हुडी हेरौँ।
राम्रो आएछ त हौ।
ल हो त,
होइन यो तपाईँले किनेको
त्यही त लाउन तिमीले भनेको। पछाडि गए मुसाकै ट्याटु हानेको, मुसाकै हुडी आएछ गाइस।
हेर्नु त, यो तातो हुने खालको हो त, पिचवाला।
राम्रो लाग्यो, नाइस। प्रिन्ट चाहिँ खतरा लाग्यो।
लाउनु त एकचोटि अट्छ कि यता हेर्नु न,
कस्तो
यता आउनु न, यता यता हेर्नु, यता पछाडि ठिक्क अटेछ। अँ ल।
ठिक्कै भयो चाहिँ। यो चाहिँ धेरै ठुलो भएन रहेछ।